एउटा यस्तो ग्रह जहाँ चट्टानको वर्षा हुन्छ, लाभाको समुद्र छ अनि आवाजभन्दा तीव्र वेगमा हुरी चल्छ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। K2 141 b नामक ग्रहमा पानीको होइन चट्टानको वर्षा हुन्छ। त्यहाँका समुद्रहरू ज्वालामुखीबाट निस्कने लाभाबाट बनेका छन् र ती 100 किलोमिटर गहिरा छन् अनि त्यहाँ चल्ने हुरी आवाजको गतिभन्दा 4 गुणा बढी वेगले चल्ने गर्छ। यो अत्यन्तै गजबको ग्रह छ जहाँ मौसम चरम खालका छन्, जहाँ खनिजको वर्षा र हिमपात हुन्छ अनि जहाँ ध्वनिभन्दा धेरै वेगमा हुरी चल्छ। खगोलशास्त्री तथा प्रमुख लेखक ट्युग्याङ नगोएनले बीबीसीलाई बताएका छन्, यो बस्नलाई उचित ठाउँ होइन तर अध्ययन गर्नका निम्ति गजबको ग्रह हो। हामीले पृथ्वीमा त्यत्तिकै ग्रहण गरिरहेका कुराहरूको तुलना गर्दा यो ग्रह बिछटको छ, उनका सह अन्वेषक प्राध्यापक निकोलस कोवनले भनेका छन्। भारत तथा क्यानाडाका खगोलशास्त्रीहरूसँग मिलेर उनीहरूले K2 141 b ग्रहका पछिल्ला खोजबारे नयाँ लेख प्रकाशित गरेका छन्। यो ग्रह 202 प्रकाश वर्ष टाढा रहेको एकारियस तारामण्डलमा पर्ने गर्छ। यो अग्निज्वालायुक्त र बस्न अयोग्य संसारमा समय पनि चाँडै व्यतीत हुन्छ। K2 141 b ग्रहले उसको तारालाई 7 घण्टामै एक फन्को लगाइसक्छ। यसको तारालाई खगोलशास्त्रीहरूले अरेन्ज ड्वार्फ प्रकृतिको भएको बताउँछन्, जुन हाम्रो सूर्यभन्दा निकै चिसो छ र मधुरो पनि छ, जसले गर्दा पृथ्वीबाट देख्न पनि सकिँदैन। यो ज्वालामुखीको लाभाको ग्रह हो। भारतको विज्ञान शिक्षा एवं अनुसन्धान इन्स्टिच्युट कलकत्ता, योर्क विश्वविद्यालय टोरन्टो क्यानाडा र मकगिल विश्वविद्यालय मन्ट्रियोल क्यानाडाका वैज्ञानिकहरूको भनाइ छ। साथै यसलाई सुपर अर्थ पनि भनिएको छ, किनकि आकारमा यो हाम्रो पृथ्वी जत्रै भए पनि यसको पिण्ड पृथ्वीको भन्दा 5 गुणा धेरै छ। अर्थात् K2 141 b को गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा 5 गुणा शक्तिशाली छ। K2 141 b लाई सबैभन्दा पहिले सन् 2018मा केप्लर स्पेस टेलिस्कोपको K2 मिसनले पत्ता लगाएको भए पनि अहिले आएर अनुसन्धानकर्ताहरूले यो ग्रहको विचित्र गुणहरू थाहा पाउँदैछन्। बाँकी विषयवस्तु प्रस्तुत गर्नु पूर्व अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, प्रदेश नम्बर 3 मा कतिवटा जिल्लाहरू समावेश गरिएको छ? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गुलाप्रथाबाट 3 जना विजेता बन्नुभएको छ। बेलभारी मोरङ घर भई हाल मलेसियामा रहनुभएका विषम धिमाल, सिन्धुलीबाट सागर पहाडी र सल्यान घर भई हाल काठमाडौँमा रहनुभएका ऋग्वेद ओली, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। प्रदेश नम्बर 3 मा 13वटा जिल्लाहरू समावेश गरिएको छ। अब आजका लागि प्रश्न, चीनलाई मात्र छुने नेपालका कतिवटा प्रदेश छन्? यस प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। K2 141 b ग्रहले केही घण्टामै आफ्नो ताराको परिक्रमा गरिसक्ने भए पनि यो ग्रह पृथ्वी जस्तै आफ्नै अक्षमा भने घुम्दैन, जसको अर्थ हुन्छ यो ग्रहको 2/3 भूभाग सधैँ प्रकाशतर्फ फर्किएको हुन्छ र जहिले पनि दिन मात्र हुन्छ। त्यो भूभागमा तापक्रम 3000 डिग्री सेल्सियससम्म पुग्छ, प्राध्यापक कोवनले बताएका छन्। अनि विपरीत भूभागमा भने सधैँ रात हुन्छ र तापक्रम -200 डिग्रीमा झर्छ। तापक्रममा यति धेरै फरक हुनाले त्यहाँको मौसम पनि चरम प्रकारको हुन्छ अनि खगोलशास्त्रीहरूले भने जस्तै चट्टानको वर्षा हुन्छ। पृथ्वीको जलचक्रलाई एकपटक स्मरण गरौँ। सतहबाट पानी बाफिएर उठ्छ, बादलमा परिणत हुन्छ र वर्षाका रूपमा झरेर ताल तथा समुद्रमा पानी घट्न दिँदैन। यही प्रक्रिया चलिरहन्छ। तर K2 141 b ग्रहमा भने यही चक्र पानीको होइन चट्टानको चलिरहन्छ, प्राध्यापक कोवनले भने। तपाईले के बुझ्नु पर्यो भने यो ग्रहमा सबै थोक चट्टानले बनेको छ, उनले भने। प्रकाश पर्ने ग्रहको भागमा तापक्रम यति धेरै हुन्छ कि चट्टान पग्लिएर अनि बाष्पीकृत भएर पातलो वातावरणमा उड्छ। एकदमै अनौठो। तर प्रकाश नपर्ने अँध्यारो भागमा भने वातावरण नै छैन, एकदमै चिसो र जमेको छ। ग्रहको उज्यालो तातो र अँध्यारो चिसो भागबीच तापक्रम र चापमा यस्तो धेरै फरकका कारण त्यहाँ ध्वनिभन्दा धेरै वेगमा हुरी चल्ने गर्छ, झन्डै 5000 किलोमिटर प्रति घण्टाको वेगमा। यस्तो हुरीले बाष्पीकृत चट्टानका कण उडाएर अँध्यारो भूभागमा पुर्याइदिन्छ, जहाँ चिसोका कारण ती चट्टान ससाना कणमा जम्छन्, प्राध्यापक कोवनले भने। त्यसबाट चट्टानको वर्षा वा चट्टानको हिमपात हुने गर्छ, जो तल म्याग्मा समुद्रमा खस्छन्, उनले थपे। K2 141 b ग्रहबारे यो अध्ययनले पहिलोचोटि मौसमको अनुमान गरेको छ, नगुएनले भने।
सयौं प्रकाश वर्ष टाढाबाट अत्याधुनिक टेलिस्कोपको प्रयोग गरेर यसो गर्न सम्भव भएको बारे उनले उत्साह प्रकट गरे। यो सबै रमाइलो छ, तर हामी पृथ्वीवासीलाई यसको के अर्थ त? K2 141b ग्रहको अध्ययनले हामीलाई पृथ्वीको विगत बुझ्न सहयोग गर्छ, किनकि कुनै समय पृथ्वीमा पनि म्याग्मा नै म्याग्मा रहेको थियो। लाभा ग्रहले ग्रहहरूको विकास क्रमबारे दुर्लभ तस्बिर देखाउँछ, प्राध्यापक कोबनले थपे। पृथ्वी लगायत सबै चट्टानी ग्रहहरूको विकास यस्तै अवस्थाबाट सुरु भएर पछि तीव्र गतिमा चिसिँदै जान्छ। त्यसैले K2 141b बाट जानकारी हासिल गरेर हामीले पृथ्वीकै उत्पत्ति र विकासबारे थप थाहा पाउन सक्छौँ। त्यसबाहेक अर्को फाइदा पनि छ। यो अध्ययनले भविष्यमा अनगिन्ती लाभा ग्रहहरूको अध्ययन गर्न आधार खडा गर्न सक्छ अनि यो सौर्यमण्डलभन्दा बाहिर रहेका पृथ्वी जस्तै र बस्न योग्य संसार खोज्न पनि सघाउनेछ, नगुएनले भने। यी लाभा ग्रह अध्ययन गर्नका निम्ति असाध्यै रुचिकर छन्। धेरै अनौठा कुरा थाहा पाइन्छ। यदि तपाईसँग दशौं अरब डलर पर्ने महँगा टेलिस्कोपको पहुँच छैन भने पनि आफ्नै कुर्सीमा आरामसँग बसेर नासा क्याटलग मार्फत K2 141b ग्रह र यस वरपरको वैज्ञानिक रूपमा तथ्यपरक मोडलको अध्ययन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजलाई विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।